स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू क्लास 10 को ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल्स पढिरहेका छौँ। आज हामी एउटा क्वेसन लिनेछौँ र त्यसको बारेमा डिस्कस गर्नेछौँ। जस्तै मलाई एउटा यहाँ ट्रापिजियम गिभन छ, जसमा ट्रापिजियमको नाम छ हामीहरूको ABCD भन्ने एउटा ट्रापिजियम छ, जसमा AD भन्ने लाइन छ, साइड छ जुन प्यारलल छ PQ सँग र त्यसै गरी त्यो पनि प्यारलल छ हामीहरूको BC सँग, यानि कि तिनटै लाइन प्यारलल छन्। यो कुरा हामीहरूलाई यहाँ दिएको छ र हामीहरूलाई भन्छ प्रुभ गर भन्छ triangle AQB is equals to triangle DPC। Triangle AQB को एरिया र ट्रायङ्गल AQB को एरिया र ट्रायङ्गल DPC को एरिया सेम हुन्छ भनेर प्रुभ गर भनेर भन्छ हामीहरूलाई। अब यसलाई कसरी प्रुभ गर्ने त्यो हेर्छौँ हामी। ट्रायङ्गल AQB र हामीहरूको ट्रायङ्गल CDP DPC जे भन्नुहोस्, यसको एरिया बराबर छ भनेर हामीहरूलाई प्रुभ गर भन्छ। जस्तै अब हामीहरूको ट्रायङ्गल APQ र ट्रायङ्गल PDQ, APQ र ट्रायङ्गल PDQ त हामीहरूको सेम हुन्छ किनभने यिनीहरूको बेस पनि सेम छ र दुईटै ट्रायङ्गल दुईटा प्यारलल लाइनभित्र एक्जिस्ट गर्छन्। Then तिनीहरूको एरिया त सेम छ, दुईटै ट्रायङ्गलहरू प्यारलल लाइनभित्र पनि पर्छन् र बेस पनि सेम छ। र त्यसै गरी हामीहरूको ट्रायङ्गल PBQ र ट्रायङ्गल PCQ र PBQ को पनि केस सेम छ, बेस BC same छ र त्यसै गरी दुईटा प्यारलल लाइन बीच पर्छन्, PQ र BC दुईटा प्यारलल लाइन भित्र। यसको पनि रिजन भनेको सेम माथि जस्तै हुने भयो। र त्यसपछि हामीले ट्रायङ्गल APQ र ट्रायङ्गल PBQ लाई जोडिदियौँ भने हामीहरूको टोटल एउटा ठुलो ट्रायङ्गल बन्छ ABQ, जुन हामीहरूलाई चाहिएको छ AQB, जे भन्नुहोस् ट्रायङ्गल हामीहरूलाई चाहिएको छ AQB, जुन हामीहरूको ट्रायङ्गल बन्ने भयो त्यहाँबाट। र हामीहरूको त्यसै गरी ट्रायङ्गल PDQ र ट्रायङ्गल PCQ लाई जोड्यौँ भने हामीहरूको एउटा ठुलो ट्रायङ्गल बन्ने भयो PCD CDP, हामीहरूको एउटा ट्रायङ्गल ठुलो ट्रायङ्गल बन्ने भयो। र यो कुराहरू जुन कुराहरू हामीले भन्यौँ त्यो कुराहरू अब हामी यहाँ त्यसको स्टेटमेन्ट लेख्छौँ र त्यसको रिजन पनि दिन्छौँ यहाँ सँगसँगै। जस्तै मैले स्टेटमेन्ट फर्स्ट लेखेँ, area of triangle APQ is equals to area of triangle PDQ। किन त? किनभने दुईटै ट्रायङ्गलहरूको base being triangles on same base and between same parallel lines, जस्तै यसले भनेको हामीहरूको ट्रायङ्गल APQ, जुन हामीहरूको ट्रायङ्गल APQ छ यसको बेस हामीहरूले मानौँ ल PQ यसको बेस छ र त्यसै गरी PDQ ट्रायङ्गलको बेस पनि PQ छ, बेस सेम छ। र त्यसै गरी दुईटा प्यारलल लाइन PQ र AD दुईटा प्यारलल लाइन बीच दुईटै ट्रायङ्गल पर्छन् भने दुईटैको एरिया पनि के हुन्छ त सेम हुन्छ। Then जस्तै स्टेटमेन्ट सेकेन्ड, स्टेटमेन्ट सेकेन्डमा पनि हामीहरूको area of triangle PBQ is equals to area of triangle PCQ। यसको लागि पनि हामीहरूको रिजन हुने भयो सेम। रिजन सेम छ भने हामी लेखिरहँदैनौँ, सेम रिजन एज फर्स्ट लेखेँ मैले ल, होइन त? Then हामी जाऊँ स्टेटमेन्ट नम्बर 3। जस्तै स्टेटमेन्ट नम्बर 3 मा लेखेँ मैले area of triangle APQ, triangle APQ। हामीहरूको यहाँ ट्रायङ्गल APQ AQP र अर्को ट्रायङ्गल हामीहरूले PQB लाई जोड्यौँ भने हामीहरूको ठुलो ट्रायङ्गल कुन बन्ने भयो त? ABQ भनेको एउटा ठुलो ट्रायङ्गल बन्ने भयो। र त्यसै गरी PDQ र PCQ लाई यो सानो सानो दुईटा ट्रायङ्गललाई जोड्यौँ भने हामीहरूको एउटा ठुलो ट्रायङ्गल बन्ने भयो, CDP भनेको एउटा ठुलो ट्रायङ्गल बन्ने भयो। हो, यसैको लागि हामी यहाँ गर्छौँ। जस्तै अब area of triangle APQ plus area of triangle PBQ is equals to यो हुने भयो हामीहरूको एरिया अफ ट्रायङ्गल PDQ। यहीँ छ है, म यहाँ माथिबाटै लेखिरहेको छु। Area of triangle PDQ plus area of triangle PCQ। यसको लागि रिजन हुने भयो हामीहरूको एडिङ स्टेटमेन्ट्स। मैले माथिको दुईटा स्टेटमेन्टलाई जोडेको रिजन हामीहरूको के हो त? यो माथिको दुईटा स्टेटमेन्टलाई नै जोडेको मैले स्टेटमेन्ट फर्स्ट र सेकेन्डलाई जोडिदिएँ। र त्यसपछि अब हुन्छ हामीहरूको area of triangle AQB is equals to area of triangle DPC। कसरी? यसको रिजन हुने भयो हामीहरूको युजिङ होल पार्ट एक्जियम भन्छ। हामीहरूको यो ट्रायङ्गल र यो ट्रायङ्गल भनेको त एउटा ठुलो ट्रायङ्गल यो पो रहेछ, यानि कि यसैका पार्टहरू रहेछन्, यानि कि होल पार्ट एक्जियम भन्छ म्याथमा यसलाई। युजिङ होल पार्ट एक्जियम भनेको एउटा थ्योरम जस्तो छ भनौँ, थ्योरम छ, त्यहाँबाट लेखिएको यो whole part axioms in statement 3। Statement 3 मा भएका सानसाना पार्टहरूलाई जोडेर हामीहरूको जुन नयाँ स्टेटमेन्ट बनेको छ त्यो स्टेटमेन्ट बनेको हो भन्ने कुरा भनेको। यो भयो हामीहरूको एउटा सिम्पल। र त्यसै गरी एउटा अर्को हेरौँ है, जस्तै अर्को क्वेसन हेरौँ। जस्तै हामीहरूलाई क्वेसन के छ भने एउटा पेन्टागन दिएको छ र त्यो पेन्टागनमा हामीहरूलाई PQRST भन्ने एउटा पेन्टागन दिएको छ। पेन्टागन भनेको अब जसको पाँचवटा साइड छ, पेन्टागनको कतिवटा साइड हुन्छ त? पाँचवटा कुना, पाँचवटा साइड हुन्छ, पेन्टागनको पाँचवटा साइड हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ होला, होइन त? त्यसै गरी हेक्जागनको हुन्छ छवटा साइड, होइन? त्यसै गरी हेप्टागनको हुन्छ हामीहरूको सातवटा साइड, त्यसै गरी अक्टागनको हुन्छ आठवटा साइड। र हामीहरूलाई यहाँ दिएको भनेको हामीहरूलाई एउटा पेन्टागन दिएको छ। जस्तै यो भयो हामीहरूको एउटा पेन्टागन र यो लाइन जोडिएको छ। त्यसै गरी यहाँ एउटा ट्रायङ्गल बनाइएको छ। र हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको अब यहाँ हेर्दा हामीहरूको जस्तै यसलाई नाम दिएको छ PQRST।
भनेर यो पेन्टागनको नाम दिएको छ। र हामीहरूको आरपी र एसपी लाइन प्यारलल छन्। त्यसै गरी हामीहरूको आरक्यू र एसपी लाइन पनि प्यारलल छ। यो कुरा हामीहरूलाई गिभन छ र हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको हामीहरूलाई भन्छ prove that triangle area of triangle PTS is equals to area of triangle PQR भनेर यो छ र यसलाई प्रुभ गर भनेर भन्छ। ट्रायङ्गल PTS, triangle यो भयो हामीहरूको T PTS, triangle PTS को एरिया र ट्रायङ्गल PQR को एरिया सेम छ भनेर हामीहरूले प्रुभ गर्नु छ। Then prove गर्नको लागि अब यसमा के गर्न सकिन्छ होला त? यसो हेर्दा हामीहरूको जस्तै एरिया अफ ट्रायङ्गल PTS भनेको हामीहरूको एरिया अफ ट्रायङ्गल PTS भनेको हुन जान्छ हामीहरूको equals to half of area of parallelogram RPTS। हामीहरूलाई RPTS हामीहरूको यो लाइन र यो लाइन पनि के छन् त? प्यारलल छन्। हामीहरूको RPTS भनेको जुन प्यारललग्राम छ यसको एरियाको हाफ हुने भयो। किन? किनभने सेम बेस र हाफ अफ सेम बेस छ र बिट्विन सेम प्यारलल लाइन्स। त्यसै गरी area of triangle PQR half of area of parallelogram PQRS। PQRS भनेको पनि एउटा के हो त? प्यारललग्राम हो। किन त यसको लागि पनि रिजन के हुने भयो त? सेम हुने भयो। दुईटै सेम, दुईटैको लागि सेम बेस छ र सेम प्यारलल लाइन छन्। र त्यसपछि के हुन्छ हामी हेर्छौँ। जस्तै हामीले भन्न खोजेको के भने हामीले फर्स्टमा के भनेका थियौँ त? हामीहरूको area of triangle PTS is equals to half of area of parallelogram RPTS। यसको लागि हामीहरूको रिजन थियो ट्रायङ्गल एन्ड प्यारललग्राम, ट्रायङ्गल र parallelogram on the base, same base र between same parallel lines, between same parallel lines. Then same त्यसै गरी हामीहरूको यहाँ triangle PQR, area of triangle PQR भनेको हामीहरूको half of area of parallelogram, यहाँ हामीहरूको प्यारललग्राम भनेको PQRS जुन प्यारललग्राम छ यसको हाफ हुने भयो। किनभने किनकि same as reason first. Reason के थियो त? ट्रायङ्गल र प्यारललग्राम जुन छन् दुवै सेम बेसमा छन् र बिट्विन सेम प्यारलल लाइन्स। यसमा हामीहरूको हुने भयो area of triangle PQR, area of triangle PQR is half of area of parallelogram PQRS।
PQRS. Then reason हुने भयो हामीहरूको same as reason first, same as reason first. अब हामीहरूले यसमा हेर्ने हो भने जस्तै हामीहरूको प्यारलग्राम आरपिटिएस लाई हेरौँ है। आरपिटिएस जुन हामीहरूको प्यारलग्राम आरपिटिएस छ त्यसको एरिया र PQRS प्यारलग्रामको एरिया सेम हुन्छ, किनभने तिनीहरूको लागि बेस सेम छ र तिनीहरूको लागि प्यारलल लाइन्सहरू पनि सेम छन्। जस्तै हामीहरूको RPTS प्यारलग्रामको लागि हामीहरूको प्यारलल लाइन छ RP र ST, र त्यसै गरी PQRS प्यारलग्रामको लागि पनि हामीहरूको बेस भनेको हामीहरू मान्न सक्छौँ RS लाई, र RPTS प्यारलग्रामको लागि पनि बेस मान्न सक्छौँ हामी RS लाई, बेस सेम भयो। र त्यसै गरी हामीहरूको प्यारलल लाइन पनि सेम छन्, QP र RS दुईटा प्यारलल लाइन के छन् त सेम छन्। सो हामीहरूको स्टेटमेन्ट हुने भयो हामीहरूको area of parallelogram, area parallelogram RPTS is equals to area of parallelogram PQRS। यसको लागि रिजन हामीहरूको के हुने भयो त? रिजन भनेको पनि हामीहरूको सेम एज एबभ नै हुने भयो, तर यसमा both being parallelograms on same base and between same parallel lines, same parallel lines. Then अब हामीहरूले यो स्टेटमेन्ट फर्स्ट, सेकेन्ड र थर्डलाई कम्बाइन गरेर हेऱ्यौँ भने हामीहरूले यहाँ ट्रायङ्गल PTS लाई, ट्रायङ्गल PTS भनेको हामीहरूले के लेखेका छौँ? Half of area of parallelogram RPTS। र त्यसै गरी स्टेटमेन्ट सेकेन्डमा हेर्ने हो भने हामीहरूले लेखेका छौँ area of triangle PQR is half of area of parallelogram PQRS भनेर। र त्यसै गरी हामीले स्टेटमेन्ट थर्डमा लेखेका छौँ दुईटै प्यारलग्राम RPTS र PQRS को एरिया सेम छ भनेर लेखेका छौँ। यहाँसम्म ठिक छ। र अब यो तिनटैलाई कम्बाइन गर्दा हामीहरूले पाउँछौँ area of triangle PTS is equals to area of triangle PQR हुने भयो, हैन त? हो। र यसको लागि रिजन हामीहरूको हुने भयो फ्रम स्टेटमेन्ट्स फर्स्ट, सेकेन्ड र थर्ड पनि युज हुने भयो यसमा। सो यसरी प्रुभड, यसरी हामी यसलाई प्रुभ गर्न सक्छौँ। अब यसमा हामीहरूको जस्तै यसलाई यसरी पनि हेर्न सकिन्छ है। यदि यो तिनटैलाई यसरी हेर्न गाह्रो भयो भने के गर्ने भने Area of triangle PTS is equals to छ हामीहरूको half of parallelogram RPTS, हैन, is equals to हामीहरूको स्टेटमेन्ट थर्ड अनुसार हामीहरूले लेख्न सक्छौँ यसलाई half of parallelogram PQRS र स्टेटमेन्ट सेकेन्ड अनुसार हामीहरू लेख्न सक्छौँ is equals to area of triangle PQR। र यदि यो चारैवटा कुरा इक्वल छ भने ट्रायङ्गल PTS चारैवटा कुरा इक्वल छ भने हामीहरूलाई चाहिएको भने त बिचको त हामीहरूलाई चाहिएको नै छैन। यो हामीहरूलाई क्वेसनले यसको कुरा गरेको छैन। हामीहरूलाई चाहिएको भनेको triangle PTS is equals to triangle PQR। यो दुईटामा कुरा मात्र हामीहरूले पिक गरेको हो र यी तिनटै स्टेटमेन्टले के भन्छ त यो कुरा नै भनिरहेका छन्।